तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ घृणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल भाद्र 30 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 सेप्टेम्बर 15 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलाथ्व द्वादशी तिथि दिउँसो 2:56 सम्म रहनेछ। त्यसपछि त्रयोदशी श्रवण नक्षत्र दिउँसो 4:56 सम्म रहनेछ। अतिगण्ड योग दिउँसो 2:19 सम्म रहनेछ। बालवकरण दिउँसो 2:56 सम्म, त्यसपछि कौलवकरण राति 2:03 सम्म रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:49 हुनेछ। सूर्यास्त साँझ 6:07 हुनेछ। आजको व्रतचाड पर्वहरूमा इन्द्र ध्वजोत्थान वामन द्वादशीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 4:37 देखि साँझ 6:10 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12 बजेदेखि दिउँसो 1:32 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै घिउ खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला आज बिहान 7:22 देखि बिहान 8:55 सम्म रहनेछ। चरबार बेला बिहान 8:55 देखि बिहान 10:27 सम्म रहनेछ। शुभबार बेला दिउँसो 1:32 देखि दिउँसो 3:05 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईँको नोकरीजन्य काम कार्यको क्षेत्रमा, बन्द व्यापार व्यवसायको क्षेत्रमा राम्रो लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आजको दिन विशेष तपाईँको रोकिएको धन वस्तुहरू पनि प्राप्त गर्न सक्ने दिन हो भने तपाईँको आफ्नो प्रयत्नले कार्यक्षेत्रलाई सबल बनाउँदै बढ्न सक्नुहुनेछ। कुनै पनि दीर्घकालीन योजनाको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। आज पनि चन्द्रमाले तपाईँको राशिबाट कर्मभावमा गोचर गर्दै गरेको दिन रहेको छ भने आज कुनै आध्यात्मिक क्षेत्रमा मन शान्त पनि रहन सक्ने दिन रहेको छ भने विशेष नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
प्रशंसनीय उदाहरणीय काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो भने आजको दिन विशेष तपाईको परिवारजनमा सदस्यहरूको आवश्यकतालाई कुनै पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। केही सङ्घर्ष, केही तनाव भने बढ्न सक्ने दिन हो। यद्यपि आफ्नो प्रेम र वैवाहिक सम्बन्धमा कुनै प्रकारको तनाव नपार्दा राम्रो हुनेछ। केही यात्राको योग रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज तपाईको व्यावसायिक क्षेत्रमा वातावरण केही सहज र केही सकारात्मक अनुभव गर्न सक्ने दिन रहेको छ। तपाईभित्र रहेको सृजनात्मक क्षमताले गर्दाखेरि आज आफ्नो इज्जत प्रतिष्ठा बढाउन सक्ने कार्यमा निवृत्त भएर बढ्न सक्ने दिन हो भने आज अतिथिको रूपमा सेवा सत्कारको क्षेत्रमा पनि सहभागिता जनाउन सकिनेछ। जीवनप्रति सचेत र काम कार्यको क्षेत्रमा, व्यावसायिक क्षेत्रमा स्थिर योजनाका साथ तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ भने काम गर्नेहरूले लाभ उठाउन सक्ने दिन हो। आज तपाईका जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। ग्रह गोचरले आज सकारात्मक बाटोमा तपाईलाई डोर्याउन सक्ने दिन हो भने नयाँ सद्विचारहरू पनि आउन सक्नेछन्। आज अर्को पनि उपकार गर्न सक्ने दिन रहेको छ भने परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने दिन हो। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा कारोबार सकारात्मक रूपमा नै चलमेल हुन सक्ने दिन रहेको छ भने आज लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। पारिवारिक साथ सहयोग, घरको उत्सवपूर्ण वातावरणले थकान तनावहरू पनि कम गर्न सक्ने समय छ भने पढाइको क्षेत्रमा गुरुजनहरूबाट साथ सहयोग मिल्नेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज समयप्रति थोरै सचेत भएर बढ्नुपर्नेछ, अन्यथा केही अवसरहरू गुम्न सक्ने दिन हो भने आज कार्य व्यावसायिक क्षेत्रमा लगनशीलतापन आवश्यक रहेको छ। मन थोरै अस्थिर चञ्चल रहन सक्ने, काम कार्यको क्षेत्रमा ढिला सुस्ती हुन सक्ने दिन हो। यद्यपि तपाईँ प्रयत्न गरेर बढ्नुहुन्छ, दोहोर्याएर काम गर्नुहुन्छ भने कार्यक्षेत्रमा सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। धेरै महत्वाकांक्षी बन्नुभन्दा पनि दैनिकी आइपरेका जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्दा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा, ऋण कारोबारको क्षेत्रमा भने थोरै सजग रहेर बढ्ने कोसिस गर्नुहोला। सानो गल्तीले पनि केही नराम्रो परिणाम दिन सक्नेछ, तर आफन्त प्रियजनहरूको साथ सहयोगले कार्यक्षेत्रमा अगाडि बढ्नका लागि हौसला पनि प्राप्त गर्न सक्ने दिन हो। तन्त्र मन्त्र आदिको क्षेत्र र अनुसन्धानमूलक कार्यक्षेत्रमा भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अनावश्यक प्रेम मामिलाका सन्दर्भबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ भने निकट भविष्यलाई के कसरी राम्रो बनाउन सकिन्छ, केही नयाँ नयाँ योजना चाहिँ बन्न सक्ने दिन रहेको छ। आज सवारी साधनको उपयोग गर्दा सजग रहनुहोला। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज शिक्षार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने रचनात्मक र खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा संलग्न हुने अवसर जुट्नेछ भने आज तपाईले गरेको लगानीको पक्षबाट मुनाफाहरू प्राप्त गर्न सक्ने दिन हो। तर कुनै घरायसी आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्ने र मनले भोगविलासको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। आज परिवारजनहरूसँग नजिकपन बढाउन सक्ने दिन हो। त्यसको सही सदुपयोग गर्दै बढ्नु तपाईका लागि फाइदाजनक बन्दिनेछ भने जीवन परिवर्तनका लागि नयाँ नयाँ परियोजनाहरू चाहिँ बन्न सक्ने दिन रहेको छ। धेरै समय मोज मस्तीका कुराहरूमा नखर्चिनु, आफ्नो जिम्मेवारीप्रति तपाईले ध्यान दिएर बढ्नु आवश्यक पनि रहेको छ भने आज सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने दिन रहेको छ। कुनै शुभ कार्यको योजना पनि बन्न सक्ने दिन हो भने आज व्यावसायिक क्षेत्रलाई राम्रै प्रगतिको बाटोमा अगाडि बढाउन सक्ने दिन पनि देखिएको छ।
स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर भने देखिएको छैन। आज आर्थिक पक्षमा भने तपाईले लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। यसरी हेर्दै गर्दाखेरि तपाईका लागि दिन राम्रो नै रहेको छ। सम्बन्धको पक्षबाट साथ सहयोग जुट्नेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही चुनौतीको सामना गर्नुपर्ने अवस्था रहेको छ। शारीरिक श्रम भने बढ्न सक्ने दिन रहेको छ। यद्यपि तपाईभित्र रहेको सकारात्मक ऊर्जाले गर्दाखेरि वर्तमान नकारात्मक परिस्थितिहरूलाई तपाईले समाधान गर्दै बढ्न सक्ने दिन पनि हो। तपाईका महत्त्वपूर्ण अधुरै रहेका काम कार्यहरूलाई पूरा गर्दै बढ्नाले खुसी पनि मिल्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष आफ्नो अमूल्य समयको सही क्षेत्रमा खर्च गर्न सक्ने दिन रहेको छ। कार्य व्यावसायिक क्षेत्रमा आज छोटो यात्रा गर्ने अवसर जुट्न सक्ने दिन हो भने गरेको लगानीको पक्षबाट तपाईले पछिसम्म फाइदा उठाउन सक्नुहुनेछ। कुनै रोकिएको धन वस्तु वा कुनै चिज तपाईले हात पार्न सक्ने दिन पनि हो भने आज अनावश्यक वाद विवादका कुराहरूमा आफै फस्ने कार्य चाहिँ नगर्नु राम्रो हुनेछ। परिवारजनमा आज निकटपन बढ्न सक्ने, सुख शान्ति प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धको साथ सहयोगले कठिनाई तनावहरू कम हुन सक्ने दिन पनि हो भने विद्यार्थी वर्गहरूले आज आफ्नो अध्ययनको पक्षलाई सबल बनाउँदै बढ्न सक्नेछन् भने आज स्वास्थ्यमा भने सामान्य नकारात्मक असर रहेको छ। शुभ अङ्क आजका लागि 6 अङ्क रहेको छ। शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज राम्रा व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्ने दिन रहेको छ भने आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक प्रभाव जमाउँदै बढ्न सक्ने दिन हो। गरेका कामले सिद्धि प्राप्त गर्न सक्ने छन् भने आज बौद्धिक क्रियाकलापको क्षेत्रमा सहभागिता पनि जनाउन सकिनेछ। दिगो काम कार्यको क्षेत्रमा तपाईले जग बसाउने अवसर प्राप्त गर्न सक्ने दिन हो। दैनिकी जिम्मेवारीहरूलाई तपाईले सहजै पूरा गर्दै बढ्न सक्नुहुनेछ। आवश्यक परेको खण्डमा आफन्त साथीभाइहरूबाट पनि साथ सहयोग लिँदै बढ्न सक्ने दिन रहेको छ। आजको दिन विशेष मेहनतको सम्मान प्राप्त गर्न सक्ने दिन हो भने सफलता हासिल गर्नका लागि तपाईले थोरै समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोला। आफ्नो विचारधारणाहरूलाई परिवर्तन गर्दै बढ्नु आवश्यक रहेको छ। अग्रज व्यक्तित्वहरूको परामर्श पनि आवश्यक रहेको छ भने केही लगानीका लागि अवसरहरू जुट्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आज परिवारजनहरूबाट सबैबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने, थोरै क्रिएटिभपनका साथ तपाई अगाडि बढ्न सक्ने दिन हो भने आज तपाईको प्रेम सम्बन्धमा सकारात्मक वार्तालाप हुन सक्ने दिन रहेको छ। सुखद यात्राको योग पनि बनेको दिन रहेको छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले आज आफ्नो कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि कुरामा हतारमा निर्णय चाहिँ नलिनुहोला। हतारमा निर्णय लिँदाखेरि अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज जिम्मेवारी बढे तापनि तपाईभित्र रहेको कर्मबलले गर्दाखेरि केही जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सकिने दिन रहेको छ भने आज अपरिचित व्यक्तिलाई चाहिँ छिट्टो विश्वास नगर्दा राम्रो हुनेछ। किनभने आज शत्रु पक्ष र ईर्ष्यालु व्यक्तिहरू चाहिँ नजिकिन सक्ने दिन रहेको छ भने तपाईको व्यावसायिक क्षेत्रबाट मध्यम आय आर्जन गर्दै बढ्न सक्ने दिन त हो, तर आज कुनै नयाँ वस्तुमा झट्ट लगानी गरिहाल्नु फाइदाजनक नबन्न सक्ने दिन रहेको छ। आजको दिन विशेष तपाईको कारोबार जस्ता कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। यद्यपि लामो समयदेखि कुनै मेहनत गर्दै हुनुहुन्छ, कुनै काम कार्यहरू पूरा गर्ने कोसिसमा हुनुहुन्छ भने केही पूरा पनि हुन सक्ने र परिणाम पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन अलि बढी परिश्रम खर्चिनुपर्ने दिन हो।
कृषि, पशुधन आदिको क्षेत्रबाट क्रमशः लाभ उठाउँदै बढ्न सक्ने दिन रहेको छ। तर कुनै पुराना नराम्रा घटनाहरूले बीचबीचमा तपाईको मनलाई भावुक पनि बनाउन सक्नेछ। मानसिक शान्तिका लागि थोरै समय खर्चिनु आवश्यक रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आँट पराक्रम बढ्न सक्ने दिन रहेको छ। आफ्नो योजना अनुसार लक्ष्यतर्फ तपाई उन्मुख भएर बढ्न सक्ने दिन पनि हो भने आज थोरै व्यस्तता चाहिँ बढ्न सक्नेछ। तर व्यस्तताका बावजुद आफ्नो परिवार, आफन्त, दाजुभाइका लागि समय खर्चिएर बढ्दाखेरि तपाईले खुसी अनुभूति गर्न सक्नुहुनेछ। आफ्नो जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने, नयाँ सकारात्मक नयाँ दिशाको खोजी गर्दै बढ्न सक्ने दिन रहेको छ। आजको दिन विशेष तपाई कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन हो। इष्टमित्रमा पनि नजिकपन बढ्न सक्ने दिन रहेको छ भने आज कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभांश प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा उत्तिकै सक्रियतापन बढ्न सक्ने, सामाजिक जिम्मेवारीहरू बढ्न सक्ने दिन रहेको छ भने आजको दिन कार्य व्यावसायिक सिलसिलामा यात्राको योग पनि बनाएको छ। केही राम्रो काम बन्नाले मन प्रस्फुलित खुसी पनि रहन सक्ने दिन हो भने गरेका कार्यहरूबाट आज तपाईको जीवनमा केही परिवर्तन आउन सक्ने समय छ। परिवारबीच व्यवहारिक रूपमा प्रस्तुत भएर बढ्न सक्ने दिन हो भने धर्म कर्मतिर पनि मन जान सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्गहरूले पढाइको क्षेत्रमा लगनशीलता बढाउन सक्नेछन्। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पति पत्नी बीचको सम्बन्धको पक्षलाई मजबुत बनाउँदै बढ्न सक्नुहुनेछ। गृहिणी वर्गहरूका लागि आज व्यवहारिक कुराहरूमा केही खुसी अनुभूति गर्न सक्ने दिन हो। अध्ययन अध्यापनको क्षेत्रमा पनि सुखदपनको अनुभूति हुन सक्ने दिन रहेको छ, अर्थात् सुधार गर्दै बढ्न सक्ने दिन रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा केही नयाँ लगानीका लागि अवसरहरू पनि प्राप्त गर्न सक्ने दिन रहेको छ। आज लेनदेनका कार्यमा सहजतापन अनुभूति गर्न सक्ने दिन हो भने सकारात्मक सङ्गत पनि बढ्न सक्ने, आफ्ना साथीभाइ इष्टमित्रहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। बोलीमा राम्रो मिठो प्रभावले गर्दाखेरि अरूको मन जित्न सक्ने, कार्यशैलीमा सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन रहेको छ। तपाईका लागि दिन दिव्य हो। आज लेनदेनको क्षेत्रमा पनि केही ठुलै कारोबारका कुराहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ। दिन र समय तपाईका लागि सकारात्मक छ भने धन आर्जनका नयाँ नयाँ स्रोत फेला पार्दै बढ्न सक्ने दिन हो, किनभने चन्द्रमाले दोस्रो भावमै गोचर गर्दै गरेको दिन रहेको छ। आज तपाईको कार्य व्यवहारमा केही प्रशंसा पनि प्राप्त गर्न सक्ने समय रहेको छ। महत्वाकांक्षी योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईको जीवनशैली मनोरञ्जनात्मक पूर्ण बन्नेछ भने आज केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। केही राम्रो ठाउँमा आज भ्रमण गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा आज हौसिएर काम नगर्नुहोला, कुनै लापरवाहीपन चाहिँ नगर्दा राम्रो हुनेछ। तपाईका महत्त्वपूर्ण कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो भने आज कुनै नयाँ योजनामा लागि पर्न सक्ने दिन पनि रहेको छ। कुनै विशेष व्यक्तित्वहरूसँग आज भेटघाट गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने धार्मिक कार्यहरूमा प्रगति र सम्मानको योग बनेको छ। व्यावसायिक गतिविधिका कुराहरूमा राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्ने, आफ्नै बलबुतामा व्यावसायिक कार्य र आफ्नो व्यक्तिगत कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। आज सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सक्ने, शुभ परिणाम प्राप्त गर्न सक्ने दिन हो। आज तपाईका कुनै पनि तनाव समस्याका कुराहरू हटेर जान सक्ने दिन पनि रहेको छ भने दैनिकी जीवनमा केही राम्रै परिवर्तनको महसुस गर्दै बढ्न सक्ने दिन रहेको छ। आज व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन पनि रहेको छ भने विशेष ठूला व्यक्तिको साथ सहयोगले कार्यमा अगाडि बढ्नका लागि हौसला पनि बढ्नेछ। आज शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यक्तिगत जीवनमा आइपरेका समस्याहरूलाई क्रमशः समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। कतिपय समस्याहरूलाई त संवादका माध्यमबाट पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आजको दिन थोरै योगा व्यायामका साथ दिनको सुरुवात गरेर बढ्दा अझ राम्रो हुनेछ। केही नकारात्मक सङ्गतहरू बढ्न सक्ने दिन हो। सङ्गतका कुराहरूमा भने विचार पुर्याउनुहोला। अन्य व्यक्तिले कुनै लोभ लालचमा पार्न सक्ने समय रहेको छ। कामको सही मूल्याङ्कन गरेर मात्र आफ्नो अमूल्य समय खर्चिनु आवश्यक रहेको छ भने थोरै मनमा अस्थिरतापन अनुभव गर्न सक्ने, यो गरौँ कि त्यो गरौँ भन्ने भावनाहरू, दोधारपनको भावनाहरू आउन सक्ने दिन रहेको छ भने आज केही कुराले मनमा नैराश्यतापन पनि बढाउन सक्ने समय रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रबाट आर्जन गर्दै बढ्न सक्ने दिन त हो, तर ठूलो आर्थिक कारोबार गर्दा धेरै सचेत पनि रहनुपर्ने दिन रहेको छ। किनभने आज खर्च बढ्न सक्ने दिन पनि रहेको छ भने आज परिवारजनमा थोरै सम्बन्धमा दूरी बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि समय मध्यम रहनेछ भने आज यात्रा गर्दा यात्रामा थोरै सावधानी रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो, तर प्रेम र दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज सबैसँग सकारात्मक व्यवहारका साथ दिनको सुरुवात गरेर बढ्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्नुहुनेछ र लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ भने आज विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने, प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्नेछ। तपाईँका हितैषी साथीभाइहरूबाट पनि साथ सहयोग वा केही भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने दिन रहेको छ। परिवारजनमा पनि आज सौहार्द र सकारात्मक पूर्ण वातावरण महसुस गर्न सक्ने दिन हो भने आज आधिकारिक काम कार्यहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने र अनुभवी व्यक्तिहरूबाट समर्थन प्राप्त गर्न सक्नुहुनेछ। आफूभित्र रहेको लुकेको प्रतिभालाई तपाईँले प्रयोग गर्दै बढ्न सक्ने दिन पनि हो भने रोकिएका काम कार्यहरूमा आज सहजका साथ ती काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। थोरै श्रम गर्दा पनि धेरै लाभ प्राप्त गर्न सक्ने दिन हो। त्यसैले समयको सही सदुपयोग गर्दै बढ्न कोसिस गर्दा राम्रो हुनेछ। शुभ निर्णय लिँदै बढ्न सक्ने दिन रहेको छ। मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक हुन सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।